साथीहरू स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। आज हामी चाहिँ गाउँ जाँदैछौँ।
ल लागि है घरतिर अब।
गाउँ जाँदैछौँ। अब तपाईहरुलाई गाउँतिरको यात्रा गराउनेछौँ हैन। कस्तो लाग्यो, कस्तो भयो?
हजुर सकियो अब यहाँको बसाइ,
ल्याएको के कस्तो भयो तेरो बसाइ काठमाडौँको?
राम्रो भयो, नयाँ नयाँ ठाउँमा घुम्न पाइयो।
कस्तो लागिरहेको त? कस्तो लागिरहेको जाने बेला? रुन मन त लागेन नि?
त्यस्तो चाहिँ किन हुने, अब आफ्नै घर जान पाइयो।
हो, कति दिन बसिस्?
लगभग 10 दिन जति बस्यो होला।
कस्तो भयो त? रमाइलो भयो नि?
भयो।
ल के छ त खबर?
अगाडि अरे अगाडि एकदम रमाइलो लागिरहेको, निन्द्रा पुगेन।
कस्तो लागिरहेको नि? निन्द्रा पुगेन? मेरो त निन्द्रा पुग्यो। तिमीहरू भन्दा ढिलो सुत्ने मै हो।
त्यसैमा दुखी अलि निद्रा पुगेन।
ल ल यसो अब हामी चाहिँ टिकट काउन्टरतिर जान्छौँ अनि त्यसपछि तपाईँहरूलाई थप जानकारी दिनेछौँ है त साथीहरू।
गोदावरी भन्नु
ल प्लास्टिक पाउँछ पाउने?
आउँछ।
मलाई दुई झोला चाहिन्छ हेर, म त लास्ट उल्टी हुन्छ यार।
हिँड हिँड आऊ, हिँड के त हिँड।
साथीहरू हामी चाहिँ यस्तो यसो बाटोमा खानाको लागि, घर लानको लागि यस्तो किनिसकेका छौँ। अनि अब हामी गाडी भएकोतिर जाँदैछौँ है साथीहरू।
स्वास्थ्य चौकी जानु बाबु डक्टरको यता खिचिदिउँ न एउटा
भाइरल छ होइन गीत, भाइरल छ होइन। ल हामी चाहिँ गाडी भेटिसकेका छौँ, अब गाडीतिर जान्छौँ।
के हो काम गरेर
भाइहरूलाई चाहिँ गाडी सानो भयो भन्छन्। अब
अस्तिको गाडी सरापेको झर्रो गरे जस्तो।
ठिकै हुन्छ त, तिमीलाई फेरि सानो गाडी भनेपछि हिँड्न मन नलाग्ने भयो यार साथीहरूलाई।
होइन, काठमाडौँ आउँदा ठुलै गाडी हुन्छ नि मजा।
अब अर्कोचोटि आउँदाखेरि आउँला, हामी फर्किँदाखेरि त सस्पेन्सनमै आउँछौँ, जाँदाखेरि नर्मलमा गयो भने हुन्छ क्या। ल र हामी चाहिँ यति बेला काठमाडौँको बस पार्कदेखि निस्किसकेका छौँ र अब हामी सुनौलसम्मको यात्रा रहनेछ आज, बुटोल सुनौलसम्मको है त। ल तपाईँहरू सँगै रहनु होला, रमाइलो यात्रामा सँगै जानेछौँ है त। यस्तो हेर्नु काठमाडौँ बस पार्क बाहिरको दृश्य चाहिँ। अनि के छ, कस्तो रह्यो बसाइ?
ठिकै छ, राम्रै भयो।
हो, कहाँ जाने हो त अहिले?
अब घरतिर
हो निसै
हरायो, निद्रा लाग्यो घरमा।
हो, अब सुत्दै जाने।
बिहान बेकार छिटो उठाएर
मेरो ड्युटी टाइममा त्यही भएर उठाइदिएको क्या। ल ल गाडी तोरी पऱ्यो क्या यार?
लास्टै
लास्ट हल्ले यार, सोफा सिटर भन्छ लास्ट हल्लिन्छ यार, के यस गाडी यार?
नदिनलाई त अब आफै हिँड्दै गयो मात्र।
भने कि अलि सानो रहेछ कि गाडी, केटाहरू अघि रिसाएको त्यही भएर ठ्याक्कै त्यही रहेछ।
म पनि पर्छु है त्यसमा अघि।
अनि तर म त टिकट काट्न आएको अनि भन्न पर्दैन आफूले।
मलाई के थाहा छ नि गाडी यस्तो हुन्छ भनेर।
म फेरि कहिले टिकट काटेर हिँड्थेन कि यतादेखि, आजै हो अहिले।
अस्तिको पालि कसले काटेको र?
अस्तिको पालि त कलमा अन्त नाइटमा गएको भए त कल गरे पनि हुन्थ्यो, डेमा भएर क्या कति हल्ले यार गाडी फर्र हल्लिन्छ।
टिकट काट्ने बेलामा गाडी अगाडि राखेर काट्नुपर्छ यस्तै।
के हेर कति हल्ले यार, भूकम्प आयो जस्तो भयो यार। खै
यहाँ चप्काइदिनु न।
हातमा लियो र अलि नहल्ने रहेछ। भनेपछि बसाइसक्यो काठमाडौँमा
सकियो सकियो अब टाटा बाई बाई भयो।
अब 10 पास गरेर
1-1.5 वर्षलाई ठप्प।
एक डेढ वर्षपछि आउने, अब एक डेढ वर्षपछि आउनुपर्छ अब। साथीहरू हामी चाहिँ यति बेला कलङ्की आइपुगेका छौँ। यस्तो कलङ्की चाहिँ हाम्रो गाडी छुट्ने पोइन्ट हो। हाम्रो गाडी चाहिँ फर्कियो अब कलङ्कीदेखि
मान्छे अघि त्यहाँ छोडेर आयो होला।
हात चलाएर गाडी जिस्काएर कलङ्की आइयो।
जिस्के जस्तो गऱ्यो यार।
अब फेरि एक घन्टापछि पुग्छ होला।
हामी चाहिँ भरौँ हिँडेका।
हामी चाहिँ अब फेरि कलङ्की आएर जाँदैछौँ।
म ठ्याक्कै 1.5 वर्षपछि फेरि आइसकेँ साथीहरू।
1.5 वर्षपछि फेरि काठमाडौँ फर्कियो यार, के भन्ने।
के बस पार्कसम्मै जान्छ क्या यार, दामी हिमाल देखियो रहेछ। ए घर पुगेर नि फर्किसक्यौँ यार हामी त,
तिहार सकियो है साथीहरू,
तिहार सकियो है हाम्रो चाहिँ।
फाइनली 10 पनि पास भयो।
ए ल अब यो त ट्रायल पास गर्न, यो गाडी चाहिँ ट्रायल हुँदै रहेछ, ट्रायलवाला ड्राइभरले चलाइराखेको यस्तो है।
अझै
एकचोटि कलङ्गी कटेर फेरि कलङ्गी फर्कियो। अब
होइन क्या, यहाँ 8 वाला हुन्छ है, हो त्यो बनाइदिनु पर्छ कि बाटोमा।
यहाँ ट्रायल पास भयो है यो ड्राइभरको चाहिँ।
यहाँ उत्रे पछाडि।
साथीहरू हामी चाहिँ यति बेला थानकोट आइपुगेका छौँ। यहाँ चाहिँ चेकिङ हुन्छ, अनि त्यसपछि बल्ल ओह्रालोतिर लाग्नेछौँ। ल हेर्नुहोस् हिमालको दृश्य हेर्नुहोस् कस्तो दामी असम पुरा हिमाल देखियो नि। चाहिँ थानकोटको ओह्रालो हो, नागढुङ्गाको ओह्रालो। यस्तो छ डाँडा चाहिँ, वाल चाहिँ हेर्नु साथीहरू। ल हेर्नु पारी चाहिँ त्यो पारी हुँदै जाने हामी चाहिँ। यस्तो छ पारी चाहिँ दामी हिमाल देखियो है साथीहरू, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कतिको मनपर्छ हिमाल। त्यो चाहिँ चन्द्रगिरीको हिमाल हो, यही तल हो साथीहरू। नागढुङ्गा सुरुङ मार्ग, सुरुङ मार्ग चाहिँ यहीँदेखि सुरु हुन्छ। कारहरू चाहिँ जान दिन्छ होला, कारहरू चाहिँ जान दिइरहेको रहेछ। अब केही समयपछि चाहिँ बसहरू पनि दिन्छ होला। जहाँसम्म तपाईँहरूलाई देखाउँदैछु म, यसो दृश्य हेर्दै गर्नु होला है। यस्तो बाटो चाहिँ अब त्यो सुरुङ मार्ग खुल्यो भने चाहिँ सजिलो हुन्छ होला होइन। यही हो सुरुङ मार्ग साथीहरू, नागढुङ्गाको सुरुङ मार्ग यही हो। अब केही समयपछि सञ्चालनमा आउनेछ। यस्तो छ हेर्नु, दुईटा छ सुरुङ मार्ग चाहिँ, एउटा इन्ट्री एउटा एक्जिस्ट। यस्तो छ है साथीहरू नागढुङ्गाको सुरुङ मार्ग चाहिँ। अब केही समयपछि चाहिँ यो सञ्चालनमा आउनेछ। सञ्चालनमा आएपछि त अलि सजिलो हुन्छ हामीलाई त। हामी चाहिँ उता माथि डाँडादेखि आएको। यस्तो दामी हेर्नु त, कति दामी हिमाल देखियो। त्यो चाहिँ सायद चन्द्रागिरीको हुनुपर्छ। यतापट्टि झन् दामी खतरा देखियो है, यति राम्रो हिमाल देखिएको, दामी हिमाल देखिन्छ है साथीहरू। यहाँदेखि चाहिँ नेपालको लुकेको डायमन्ड, यस्तो दामी हिमाल देखियो।
त्यही लास्ट आउडा।
पुरै उल्टी गरिस्। साथीहरू हामी चाहिँ सुन्नको लागि यसो गाडी रोकेछ, अब फ्रेस भइयो, अब मुख सुख धोइयो, अब खाना चाहिँ अलिक तल खुवाउँछ अरे। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला हाम्रो भिडियो। त्यो हामी चाहिँ यति बेला धादिङको फन्के खोला आइपुगेका छौँ। सक्नुहुन्छ यहाँदेखि चाहिँ धादिङको सदरमुकाम जाने बाटो हो यो। चाहिँ यति बेला कुलेङघाट महाकामाको गेट आइपुगेका छौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ उता नारायणघाट चोकमा आइपुगेका छौँ। अब साथीहरू, यो चाहिँ नारायण नदी चाहिँ बोटिङ पनि हुने गर्छ।